पथरी शनिश्चरेको भुल्के सिमसार आजको हाम्रो पारिवारिक पिकनिकको स्थल रहेको छ। आज हामी एकअर्कासँग भेटघाट, तितामिठा गफगाफ साटासाट अनि हाम्रो स्वर्गीय बुबा लैनबहादुर खड्का र स्वर्गीय आमा ललिता लक्ष्मी खड्काको सम्झना गरेका छौँ। अब सिधै लागौँ पिकनिक स्थलतिर। यहाँ एकतिर पकाउने कार्यक्रम जारी छ भने अर्कोतिर बिहानको नास्ता खाने कार्यक्रम जारी छ। अब केही नास्ता लिएर हामी हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ। ओहो, आज त माघ 1 गते, हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि यता छोरा ग्रुपले माघे सङ्क्रान्ति मनाउँदै आज यो हाम्रो पारिवारिक पिकनिकलाई कसरी अझै रोमाञ्चक र ऐतिहासिक बनाउन सकिन्छ भन्ने छलफल गर्दै हुनुहुन्छ।
सम्झना तर पिकनिक जाँदा कुन शीर्षकमा जाने भन्ने कुरा चाहिँ मैले गरेँ। यो यसरी जानुपर्छ कि भन्ने उनीहरूलाई चाहिँ एउटा यो सरप्राइज नै दिएको 2 दिन अगाडि मात्र हो। र अब यसरी जानु चाहिँ राम्रो हुन्छ कि भन्ने कुरा मैले आफूले राख्न चाहेँ। र भोलिका दिनमा हामी बिचको पश्चिमको दार्चुलामा भएको बहिनीले पूर्वको झापामा भएको दाजुसँग सम्पर्क गर्न फोनबाट मात्रै हुन्थ्यो। मैले जुन परिचय कार्यक्रममा एक आपसमा चाहिँ संवाद गर्दाखेरि चिनजानको अनुभूति भएको आभास गरेको पाएको छु। र कुनै बेला, कुनै बखत, कुनै कालखण्डमा काहीँ दुर्भाग्यवश काहीँ कुनै घटना घटाएको खण्डमा ओ हामी यसरी पिकनिक गएका थियौँ भुल्केमा फलानु त्यो यसरी त्यहाँ रहेछ, त्यसपछि फलानु यस्तो भएछ अरे, हामी त्यहाँ पुग्नुपर्छ भन्ने कुरा हाम्रो जिम्मेवारी काममा आओस् भन्दै मेरा दुई कुरा यही सक्छु। प्लस हामी बिचको आत्मीयता यसरी नै दोहोरिन्छ, यसरी नै दोहोरिन्छ र दोहोरिरहोस् भन्ने शुभकामनासहित सबैमा माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहेँ। नमस्कार।
आज हामीले यो सामान्य ज्ञान खेलाउने क्रममा उहाँहरूको सन्तान छोराछोरीलाई उहाँहरूको स्वर्गीय बुबा आमाको जन्म मिति र मृत्यु मिति सोधी उहाँहरूलाई पुनः सम्झना गराएका छौँ।
ले आज जुन कुरा मैले भनेको मिलाएको छ, आजको यो उसमा संवाद प्रश्नोत्तर मिलाएको छ, उसलाई पनि मुरी मुरी धन्यवाद।
अब हामी लागौँ सिधै डान्सतर्फ। अन्ततः आमाको माया कहिल्यै नाप्न सकिन्न भने बुबाको शिक्षा कहिल्यै मेटाउन सकिन्न। धन्यवाद। Thank you.